दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ एसके लाइभमा यहाँलाई स्वागत छ। आजको समाचारको प्रस्तुतकर्ता छ।
अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर।
दाम्रो इस फेस्टिवल सीजन पे दे रहा है 25% तक की छूट। Damro furniture, PC Mittal bus stand, Sevoke road, Siliguri.
Ankita's Cakes and Cafe, MG Road, Birpara. Contact number 9434016803.
Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। सुमित इम्पेक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Contact us 9434062106.
7 Concept Pranami Mandir Road, 9434040400.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
अब सुन्नुहोस् समाचार विस्तारमा। एडवर्ड फाउन्डेसनका प्रमुख अजय एडवर्डले केही अघि दिल्लीमा गृहमन्त्रीसित भएको वार्तामा खास ठोस कुरा केही नभएको ठोकुवा गर्दै जनतालाई भनेर समय आएपछि आफ्नो नयाँ राजनैतिक पार्टी खोल्ने मन्तव्य जाहेर गरेका छन्। पार्टीको लोगो, नामकरण, रणनीति, भिजन डकुमेन्ट, पार्टीको रूपरेखा सबै तयार भइसकेको अनि पार्टी रेजिस्ट्रेसनको निम्ति पहल भइरहेको आज अजय एडवर्डले बताए। उनले आफ्नो पार्टीको मूल मुद्दा छुट्टै राज्य हुने पनि बताएका छन्। केही अघि दिल्लीमा केन्द्रीय गृहमन्त्री अमित शाहसित भएको वार्ताबारे बोल्दै उनले वार्तामा के भयो त्यो आएर जनतालाई स्पष्ट भन्नु पर्यो। यदि आजको दिनमा स्पष्ट नपारे भोलिको दिनमा दोस्रो तेस्रो वार्ता हुन्छ। तेस्रो वार्तामा जीटीए नै रहेछ भने तपाईहरू कहाँ जाने? जीटीए को खेसरा जलाएर खारेज गर्नुपर्छ भन्ने तपाईहरू नै हो भनी बताएका छन्। वार्तामा पनि केही नहुने अनि भए 2014 अगाडि छोडिएका 11वटा गोर्खा जात गोष्ठीको जनजातिको मान्यता पाउने दाबी एडवर्डले गरेका छन्।
सेकेन्ड वार्ता, थर्ड वार्तामा यो के कुरा भएन भने उहाँहरू कहाँ जाने त? जनतालाई चाहिँ सधैँभरि माथि राख्नुपर्छ। जे हुन्छ भन्नु पर्यो, डाइरेक्टली नभन्नु सक्यो भने पनि होम मिनिस्टरको चाहिँ यो कुरा थियो, ठुलो चाहिँ नहुने रहेछ, समय लाग्छ। अहिलेको जे अग्रिमेन्ट छ त्यो स्टेट गभर्मेन्टसँग अलिकति मोटामोटी मिल्यो भने यता गयो भने त्यो डिपार्टमेन्टहरू त्यो कुरा भयो भन्नुपर्छ नि त।
2019मा
यो ब्रेकिङ न्युज है भयो, सुन्नुहोस् है, यो के भएन कुरा ठुल्ठुलो हुँदैन भन्ने कुरा भयो। तर आजसम्म हामीलाई किन भनेन, जनतालाई किन भनेन? के लुकाउनु छ? के लुकाउनु छ? तपाईँहरूको लागि त होइन नि त त्यो त सम्पूर्ण जनता पिपिएस भनेर बसिरहेको छ। पिपिएसको के कुरा भयो? युटीको कुरा भयो, गोर्खाल्यान्डको कुरा भयो, सिक्स सेड्युलको कुरा भयो, कुरा गर्नुहोस्। के भएन? आश्वासन झुट्टा कहिलेसम्म? अनि म बिन्ती गर्छु, म बीजेपीको एउटा म पनि एउटा जिताउने नै हो। तपाईँहरूले जुन चाहिँ प्रमिस गरेको छ यो गर्नुपर्छ।
केही दिन अघि लिङ्गे भट्टीधुरा निवासी रमेश र उमेश साम्पाङको घर अग्निकाण्डमा परेर नष्ट भएको थियो। गोर्खा जनमुक्ति मोर्चा बिजनबारी महकुमा अध्यक्ष शरण लामा, केन्द्रीय सहसचिव दिपेन माले र गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ स्वयं उपस्थित रहेर पीडित परिवारलाई राहत वितरण, कम्बल, तारपोलिन र तिनै परिवारलाई 25-25 हजार नगद राशि सहयोग गरेका छन्।
यो लिङ्गे भट्टीधुरा र आज 19 तारिक भएको घटना अघि र जुन प्रकारले यहाँनिर अचानक यो एउटा घटना भयो र यो घटनामा अब कसैले अब यो चिजलाई अब लगाएको पनि होइन। यो एउटा जुन प्रकारले एउटा यो अग्निकाण्ड जुन प्रकारको आफ्नो एउटा सानो स्टोभबाट अग्नि निक्लेर यस्तो भएको र आज जुन एउटा दुःखद घडीमा हामी पार्टीको तर्फबाट हाम्रो यो महकुमा समिति बिजनबारीको प्रेसिडेन्ट पनि हुनुहुन्छ शरण लामाज्यू अनि हाम्रो कार्यकर्ताहरू जति पनि छन् अनि उहाँहरूको एउटा यो गाउँमा जुन घटना भयो त्यो विषयलाई लिएर म हिजो नै आउनेवाला थिएँ, तर कतिवटा कारणवश यहाँ आउन सकिनन्, किनभने बर्खाझरीले गर्दाखेरि धेरै जग्गाहरूतिर पहिरोग्रस्त भएका थिए। र आज उहाँहरूलाई भेटेर उहाँहरूलाई केही राहत दिन अनि उहाँहरूसँग एउटा दुःख एउटा सेयर गर्न आएका छु। र यो एउटा हामी एउटा घरेलु एउटा हाम्रो एउटा सम्बन्ध, त्यो आधारमा हामीले एउटा उहाँहरूलाई केही राहत हामीले दिइरहेका छौँ। र अलिकति खाद्य सामग्रीहरू छन् अघि, अनि हामीले यो कम्बल पनि ल्याइदिएका छौँ, अनि हाम्रो पाल तिरपल पनि ल्याएको छौँ। अनि तिनैवटा घरहरूलाई 25-25 हजार रुपियाँ मैले हाम्रो पार्टीको तर्फबाट यो दिइरहेको छु।
लगभग 36 घण्टा परेको मुसलधारे पानीले सुके पोखरेबुङ भेगमा व्यापक क्षयक्षति भएको जानकारीहरू अझै पनि प्राप्त भइरहेको छ। यसै क्रममा पोखरेबुङ ग्राम पञ्चायत 1 ग्राम संसद 9 सेलेम्बोङ रामदल गाउँ निवासी निश्चल गुरुङको घर तथा तिनकै स्वामित्वमा सञ्चालित हुँदै आएको अङ्ग्रेजी विद्यालय पनोरमा एकाडेमी पहिरोको चपेटमा परेर क्षतिग्रस्त भएको छ। 4 सदस्यको परिवार बस्दै आएको तिनको घर तथा आयस्रोतको एकमात्र साधन उक्त विद्यालय भत्किएपछि बिचल्लीमा परेका निश्चल तथा तिनकी पत्नीले सम्बन्धित निकाय समक्ष सहयोगको अपिल गरेका छन्। घटनापछि उक्त परिवार अन्यत्र आश्रय लिन बाध्य बनेका छन्।
हिजो रातिको पानीले मेरो स्कुल देखिरहनु भएको छ, यस्तो उयो गरिराख्दैछ, सबै कुरो भत्काइदियो पहिरोले। तपाईँ स्कुल मात्रै नभएर मेरो घर पनि टाकटुकै भत्काइराखिदिएको छ होइन। अरू त हिजो राति अहिले हामी माथिल्लो घरको दिदीहरूकोतिर हामी गएर सबै सामानहरू त्यहाँ लगेर हामी बसिरहेको छौँ। हामीलाई एकदमै दुःख परिरहेको छ होइन।
परिरहेको बस्ने घर पनि छैन, घरहरू पनि सबै भत्किएको छ। तपाईँहरूले हेरिदिनुहोस् आएर। मेरो घरको हालत अहिले तपाईँहरूलाई देखाउँछु। यो मेरो स्कुल यस्तो भइरहेछ। यो स्कुल मेरो गरी खाने बाटो यही स्कुल हो, छैन स्कुल पनि डाङडुङ भत्कियो। उता अहिले घर देखाउँछु तपाईँहरूलाई, घर पनि सबै भत्किएको छ। हामी चारजना परिवार, अब के हुन्छ कसो हुन्छ तपाईँहरूले अब यो हेरिदिनुहोस्, विचार गरिदिनुहोस्।
चारखोलको विभिन्न स्थानमा सडक क्षतिग्रस्त बनेपछि स्थानीय ग्रामवासीले कोइरीका ठूला वाहनहरू उक्त बाटोमा धेरै मात्रामा हिँडेको कारण समस्या उत्पन्न भएको आरोप लगाएका छन्। सम्बन्धित निकायले यसबारे उचित क्षतिपूर्ति दिनुपर्ने माग पनि उनीहरूले उठाएका छन्।
विशेष गरी कालिम्पोङदेखि तल जुन चाहिँ हाइवे नेसनल NH10 हाइवेलाई यो जोड्ने बाटो भएको कारणले गर्दा, यो एउटा मुख्य एउटा बाटो भएको कारणले गर्दाखेरि यहाँ बिबिचमा खानीदेखि रेलीदेखि प्राय प्राय जग्गाहरूमा ल्यान्डस्लाइड भएर एकदमै भत्तभुङ्गै छ र पनि डोजर लागेर यो सुचारू रूपमा एउटा चल्ने एउटा व्यवसाय हुने हामीलाई अगुवै विभागहरूबाट पनि आएको छ मेसेज। र यसरी विभिन्न एउटा सम्बन्धित विभागहरूले आफ्नो आफ्नो के भन्छ कुन कुन डिपार्टले यो कुरालाई हेर्नुपर्छ भन्ने कुराहरू सोचेर उहाँहरूले निरीक्षण गरेर चाहिँ यहाँनिर आएर तपाईँहरूले पनि आफ्नो कर्मलाई अगाडि बढाइदिनुहुन्छ भन्ने हामी आशा साँचेका छौँ।
कि यहाँ जो दाजु हुनुहुन्छ उहाँको निकै ड्यामेज भएको छ है, प्रपर्टी निकै गएको छ। अनि यहाँ जो दिदी हुनुहुन्छ उनीहरूको पनि निकै नै गएको छ। त्यहाँदेखि यहाँ सर हुनुहुन्छ, सरहरूको पनि अब उनीहरूलाई केही हुन्छ होला नि त, कुनै पनि डिपार्टमेन्टबाट केही दिनुहुन्छ होला भन्ने चाहिँ त्यति चाहिँ आश छ। यो जुन चाहिँ छ यो चाहिँ मेन हाइवे नै भनौँ है अब हाम्रो लागि चाहिँ। यहाँबाट गएर चाहिँ यहीँबाट चाहिँ कालिम्पोङ जानु सक्छ। अनि यहाँबाट जुन चाहिँ थुप्रो थुप्रो गाउँहरू छ यहाँबाट हुँदै कालिम्पोङ जान्छ, सिन्जी खानी हुँदै पाला हुँदै, अब त्यो त कालिम्पोङ जाने भयो। प्लस उताबाट आउँदाखेरि हामी यहाँबाट सिलगढी निस्किनु सक्छ, बाग्राकोट निस्किनु सक्छ, जुन चाहिँ 27 माइल भएर अनि यो कालीझोडा भएर भनेपछि चाहिँ यो चाहिँ मेन भएको छ यो रोड चाहिँ।
सुलडुङ कामलिङ ग्राम पञ्चायत इकाइ अन्तर्गत वार्ड नम्बर 5 निवासी पेम्पा छिरिङ भोटियाको घर हिजो बेलुकीको लगभग 5:50 मा गएको पहिरोले पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ। लेप्चाको आफ्नो घर परिवारमा श्रीमती, दुई छोरा, बुहारी र छोरी थिए। घरका सरसामानहरू केही पनि निकाल्न नपाएको तर मुस्किलले आफ्नो ज्यान बचाएको कुरा लेप्चाले बताएका छन्। घरसँगै प्रमाणपत्र, गाईबस्तु, अन्नबाली इत्यादि पुरिएको छ। आज बिहान सुलडुङ कामलिङ ग्राम पञ्चायत इकाइका पञ्चायत सभापति गेलछिरिङ लेप्चा, ताकुथाङ छुचेन ग्राम पञ्चायत इकाइका पञ्चायत सभापति दिनामित लेप्चा, मंगलबारे खण्ड विकास अधिकारी रबिन दोङ, पशुपालन विभागकी संयुक्त निर्देशक सीमा राई आदिले उक्त पहिरोलाई कडा निरीक्षण गरेका छन्। साथै पीडित परिवारलाई भेट गरेर सान्त्वना पनि दिएका छन्। उक्त घर CMRHM को घर रहेको थियो। साथै घरविहीन लेप्चाले वर्तमान सरकारलाई एउटा मजबुत घरको माग पनि राखेका छन्।
त्यहाँदेखि चाहिँ भाइ चाहिँले चाहिँ थाहा पाएर बाहिर निस्केर भाइ चाहिँले थाहा पाएर चाहिँ त्यहाँदेखि दिदी चाहिँलाई तानी निकालेर पहिरो आयो, माथिबाट पहिरो आयो कि पहिरो आयो भनेर दिदी चाहिँलाई तानी निकालेर चाहिँ त्यहाँदेखि उनीहरू चाहिँ यता यो यहाँ तेर्सो बाटो छ कि यहाँ, त्यहाँदेखि बिचबाट जङ्गलै जङ्गल बाटोबाट उता भागेर निस्केछ। त्यति बेला म पञ्चायत बाबुकोबाट चाहिँ एउटा सानो एउटा काम परेको थियो र चाहिँ पञ्चायत बाबुकोबाट फर्केर चाहिँ उहाँ जस्ट उहीँ तल आइपुगेको थिएँ। उहाँ आइपुग्दाखेरि चाहिँ माथिबाट डाङ डाङ र डुङ डुङ ठाङ ठाङ र डुङ पटक र पटक पड्केर आइ त गयो, के आयो, कहाँबाट आउँदैछ हो, कुन चाहिँ लाइनबाट आउँदैछ, कुन पोजिसनमा आउँदैछ, केही थाहा भएन। एकैचोटि ढुङ्गा चाहिँ भित्र यस्तो बिल्डिङको घरको भित्ता इँटा तोडेर भित्र डाङ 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 डुङ भित्र पसी आउँदाखेरि मात्रै ला मेरो घर चाहिँ गयो अब भनेर सम्झ्यो। एकछिनबाट हेर्दा हेर्दै बिचबाट फेरि एउटा ढुङ्गा पसिआएर बिचको मेन गेट दैलो उछिटाएर फ्याँकी पठाउँदा पनि मेरो घर अब सकियो भनेर चाहिँ त्यहाँदेखि उयो भयो। त्यहाँदेखि हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो अँध्यारो पनि हुँदै गयो, त्यहाँ देख्नु पनि छोड्यो। त्यहाँदेखि मेरो त दिमागले पनि काम गरेन, या तै हेर्नु या तै आएन त्यहाँदेखि।
खरसाङ खण्डको रोहिणीमा अवस्थित यहाँको एउटा शैक्षिक धरातल रोहिणी माध्यमिक शिक्षा केन्द्र भवनलाई गत 2 दिन लगातार परेको वर्षाले पूर्ण रूपले क्षतिग्रस्त पारिदिएको छ। प्राप्त जानकारी अनुसार गत मंगलबार लगातार रूपमा परेको पानीले स्कुल भवनमाथि पहिरो गएपछि स्कुल भवनलाई पूर्ण रूपले क्षतिग्रस्त पारिदिएको हो। विद्यालयका शिक्षक प्रभारी दिपेन तामाङले घटनाबारे जानकारी दिँदै लगातार रूपमा परिरहेको पानीको कारण गत मंगलबार राति 11:30 बजेतिर स्कुल भवन माथिबाट पहिरो गएकोले स्कुल भवनलाई पूर्ण रूपले क्षतिग्रस्त पारिदिएको बताएका छन्।
र आज यस हाम्रो एमएसके भवनलाई गत 19 तारिकको राति 11 बजेको भीषण पहिरोले ठुलो क्षति पुर्याएको छ। र विशेष गरेर यहाँ तिनवटा क्लासरुम अनि स्कुलका डेस्क बेन्च, टिचिङ मेटेरियल्स साथै स्कुलका इम्पोर्टेन्ट डकुमेन्टहरू सम्पूर्ण क्षतिग्रस्त भएको छ र त्यसले गर्दामा हामी सम्पूर्ण विद्यालय परिवार मर्माहित बनेका छौँ। र अहिले विद्यालय बन्द छ र हामी यहाँ पठन पाठन भएको छैन र हामी यसरी अलिकति हामीलाई सुविधा छ भनौँ, तर विद्यालय खोल्यो भने हामी स्कुल चलाउने अवस्थामा छैनौँ अहिले। र यो हाम्रो एमएसके स्थापित 2008मा भएको हो र 2008मा स्थापित भएपछि धेरै दुःख गरेर हामीले बाँस अनि पानी काँचको छप्पर लगाएर पढाएर 2010 सालमा हाम्रा डिएचआर दार्जिलिङ हिमालय रेलवे साथै एमपिसी सिलगढी अनि जनपद समाचार पत्रका ओनर श्रीमान विवेक बेज्यू साथै तिनधारीबाट श्री गणेश कोअपरेटिभ सोसाइटीका प्रेसिडेन्ट सेक्रेटरी विनय दाजु अनि नौरज दाजु साथै उहाँको प्रतिनिधिगण अनि रोहिणी टी गार्डनकाबाट साथै अन्य धेरै पक्षबाट सहयोग भएर चाहिँ।
राजमार्ग 10 खोल्नु 4 दिनसम्म समय लाग्न सक्ने सम्भावना रहेको छ भने सेनालाई सडकको मर्मतीको निम्ति उतारे मात्र चाँडै नै राजमार्ग खोल्न सकिने अनुमान लगाइएको छ। सिक्किमको जीवनरेखा मानिने राजमार्ग 10 भुइँचले नजिक 11 माइलमा हिजो राति टिस्टा नदीले तलबाट तानेपछि उत्तर बङ्गालदेखि सिक्किम जोडिने राजमार्ग 10 नै विच्छिन्न बन्न पुगेको छ। सडक नै चुडिएर तल झरेपछि आजदेखि PW विभागले दुईवटा मसिन लगाएर भित्ता काट्ने काम सुरु गरेको छ। सडक पूर्ण रूपले बन्द भएको कारण दुई चक्के वाहनसम्म गुड्न सकेको छैन। यस राजमार्ग 10लाई चाँडै मर्मत गर्न भारतीय सेनालाई लगाए मात्र चाँडो बनिन सक्ने स्थानीयवासी अनि चालकहरूले अड्काल लगाएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर उठाना है आपको लुत्फ साउथ इंडियन खाने का, बना हो जो साउथ के मसालों से और खाने में हो लाजवाब, मिले जब एक ही जगह इडली डोसा के साथ वैरायटी ऑफ फूड, फिर ऑल डे दिल करे साउथ ही मूड। तो अभी ऑर्डर करें स्विगी या जोमेटो से। कांटेक्ट करें 9434751555 पर और याद रखें, सिलीगुड़ी ज्योति नगर स्थित टेस्ट ऑफ साउथ इंडिया।
Damro इस फेस्टिवल सीजन पे दे रहा है 25% तक की छूट, तो जल्दी कीजिए। Damro furniture, PC Mittal bus stand, Sevak road, Siliguri. Contact number 0353 2545404. Damro, South Asia's largest furniture manufacturer.
Mood ऐसा बदल गया, माहौल घर का चमक गया। मूड यूं बदल गया, माहौल घर का चमक गया। मूड ऐसा बदल गया, माहौल घर का चमक गया। सूर्या के नए स्मार्ट लाइट्स, सूर्या सबको मूड में ले आए।
जब दिल हो कुछ चटपटा खाने को और मन करे मुस्कुराने को, जहां मिले एक ही छत के नीचे Indian, South Indian, Chinese snacks, pizza, burger के साथ ही वैरायटी ऑफ फूड्स, तो बिना देर किए चले आइए अपने दोस्तों या फिर अपने स्पेशल वन के साथ या फिर संग परिवार। Ankita's cakes and cafe, MG road, Birpara. Contact number 9434016803।
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पैक्स, पानी टंकी मोड़, Sevak road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 9434040400.
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सिओ गोपालधारा ओकैटी समष्टि संयोजक लाडुप घिसिङ अनि टोलीले एमईडी अफिसमा गएर पहिरोको कारण विभिन्न स्थानतिर भएको क्षतिको विषयमा अधिकारीलाई भेटेर जानकारी गराएका छन्। यस विषयमा समष्टि संयोजक लाडुप घिसिङले विस्तृत जानकारी गराएका छन्।
र विशेष आज हामी जुन यो 18-19 तारिकको अविरल वर्षा 20सम्म आएको छ है, त्यो वर्षाको कारण हाम्रो मिरिकको विभिन्न क्षेत्रमा धेरै प्रकारको यो जुन नराम्रो प्रकारले पहिरो जाने, घरहरू भत्कने भयो, यो बाटोहरू भत्किएर सबै लथालिङ्गै भएको अवस्थामा आज हामी मिरिक खण्ड कार्यालयमा आयौँ र मिरिक खण्ड कार्यालयबाट बिडिएमओ साहबबाट हामीले एउटा राम्रो रेस्पोन्स पायौँ र त्यस पश्चात हामी एमइडी आएका थियौँ र भर्खरै मात्र एक्जिक्युटिभ इन्जिनियर साहबसँग फोनमा बात गर्दाखेरि प्रायः साथीभाइहरू साइडतिर जानुभएको रहेछ।
रेलिङ ग्राम पञ्चायत क्षेत्रमा गएको पहिरोग्रस्त क्षेत्रको ग्राम सचिव प्रभात सेवा लगायतको टोलीले स्थलगत भ्रमण गरी निरीक्षण गरेका छन्। भ्रमणको क्रममा अप्पर रेलिङ खासडाँडा निवासी सन्तोष गुरुङको घरलाई हेर्न पुगेका सचिवले पीडित सन्तोष गुरुङको परिवारलाई विभागीय कार्यालयबाट सकेसम्म सहयोग पुर्याउने वचन दिएका छन्।
तपाईँहरूलाई अब है मिडियाकर्मीहरू पनि अब यो अविरल वर्षामा तपाईँहरू पनि सायद अब आज खालि तपाईँ आफ्नो ग्राम पञ्चायतमा यसरी बस्नु पाउनुभयो होला होइन, त्यो नभए त अब तपाईँहरू पनि व्यस्त नै हुनुहुन्थ्यो। अब यो दुई दिनको अविरल वर्षाले सबै जग्गा नै अब यसले क्षतिग्रस्त नै बनायो है। अब त्यसमा हाम्रो रेलिङ ग्राम पञ्चायत पनि अछुता रहनु सकेन हो। अब तपाईँको रेलिङ ग्राम पञ्चायतमा धेरैवटा गाउँलाई नै यसले क्षति पुर्याइरहेको छ, तर विशेष गरेर अब यो हाम्रो अप्पर रेलिङ गुम्बाटार जहाँनिर म अहिले उपस्थित छु यो जग्गाहरू भयो, तपाईँको तल लोवर रेलिङ पाखा गाउँ, बखिम गाउँ, शान्ता भेग, तल लोवर रेलिङको त्यो धेरै क्षेत्रहरूमा धेरै बिगार गरिरहेको छ। सँगैमा लामा गाउँमा पनि धेरै जग्गा नै यसरी क्षतिग्रस्त भइरहेको छ। धेरैजनाको तपाईँको गाई बस्तुहरू बाख्राहरू सबैजना नै त्यो यो पहिरोको चपेटमा आएर मरेछ। हिजो पनि म एउटा जग्गा त्यहाँ भिजिटमा गएको थिएँ, त्यहाँ गणेश छेत्री भन्नेको घरमा तपाईँको 15वटा बाख्रा खसीहरू भएकोमा 10वटा त्यहीँनिर नै त्यो अस्तिको दिनको पानीले त्यहाँनिर नै त्यो मरेछ है। हिजो म त्यहाँ भिजिट यतापट्टिको अर्को एकजना छेत्री नै थियो।
गोराबारी मार्गरेट सोप ग्राम पञ्चायत अन्तर्गत पर्ने गाउँहरूमा गत मंगलबार अनि बुधबार भारी मात्रामा परेको पानीले धेरै ठूलो क्षति गरेको जानकारी प्राप्त भएको छ। घटनाबारे स्थानीय पूर्व तामाङले जानकारी गराए अनुसार घटनाको जानकारी पाउन साथ तिनी लगायत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका स्थानीय प्रतिनिधिहरू क्षतिग्रस्त क्षेत्रमा भ्रमण गरेर पीडित परिवारलाई सुरक्षित स्थानमा सार्ने कार्य गरियो। साथै पार्टी अध्यक्ष अनित थापाको सहयोगमा ती पीडित परिवारलाई चाहिने सामानहरू, लुगाफाटा तथा खाद्य सामग्री साथै अन्य आवश्यक सामग्रीहरू प्रदान गरियो। 8 परिवार बस्ती गाउँ, मार्गरेट सोप बीच गाउँ, बालासन बीच गाउँलाई यो राहत प्रदान गरिदिएकोमा टुङ सन्तमेरी समष्टिको तर्फबाट अनित थापा, अनुज थापा अनि नुरी शेर्पा लगायत दिपेन तामाङलाई धन्यवाद दिइएको छ।
अब हामी भए त्यस्तै हुन्थ्यो होला, तर ठिकै छ। अब हाम्रो आमाहरू अलिक उयो भयो, सेफ्टी भयो, तर डरै लाग्दो छ। हाम्रो उयो पनि छैन त्यसमा, एउटा प्रोटेक्सन के उयो पनि छैन, प्लमहरू माथिको त्यस्तै थियो र अब त्यस्तो भइहाल्यो। तर अब तपाईँहरूले यसो हामीलाई सहयोग उयो गरिदिनुहुन्छ भने यो गरिदिनुहोस्। अब हामी त अरू के उयो गर्नु।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट आज भिजिट गर्दै आइरहेको छौँ है। र अहिले भर्खरै मात्रामा मार्केस्टोप बालासनको मूल सडक भनौँ न, यो सडक हिजो राति धेरै मात्रामा आएको पानीले गर्दाखेरि यो सडक बन्द भएको थियो र हाम्रा अध्यक्ष, पार्टी अध्यक्ष अनित थापाको पहलमा र आज एक्सकाभेटर बोलाएर यो बाटो क्लिन गर्ने साथसाथै अरू जग्गा पनि धेरै जग्गा यसरी बाटोहरू क्लिन गर्ने र क्षति भएको घरहरूलाई, जसमा घरहरू पनि धेरै घरहरू यस क्षेत्रमा यस समष्टिमा धेरै क्षति भएको छ र घर परिवारलाई पनि हामीले राहतका सामग्रीहरू लिएर आएका छौँ र केही क्षणमा उहाँहरूलाई पनि हामी सामग्रीहरू वितरण गर्न गइरहेको छौँ। र विशेष यो हाम्रो बालासन मार्गेस्टोका विशेष यो मूल बाटो, यो हाम्रो भनौँ न लाइफलाइन, यो लाइफलाइन नै बन्द भएको थियो र अहिले स्काभेटर आएकोले यो सफा गरेकोले चाहिँ हामी उहाँलाई, हाम्रो अध्यक्ष अनित थापाज्यूलाई हामी सम्पूर्ण समष्टिको तर्फबाट साथै मार्गेस्टोप बालासनको।
र विशेष गरी बिहान मात्रै मैले समष्टिको ग्रुपमा एउटा भिडियो यहाँ घरको स्थितिलाई हेरेर हामीले भिडियो जारी गरेको थियौँ, पठाएको थियौँ, रिपोर्टिङ दिएको थियौँ। त्यसको फलस्वरूपमा म समष्टिको दिपेश दादा, हाम्रो खरसाङ महकुमा हाम्रो अनुज दादा, साथै हाम्रो समष्टिका साङ्गठनिक सचिव जसको एउटा मूल हात छ यसमा, हाम्रो फुर्बा दाजु बालासन निवासी, उहाँहरूसँग कन्सल्ट गर्दा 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 आज यहाँनिर मसँग भएको केही पाल थियो, मैले त्यो पाल पनि दिएर अनि यहाँ दादाहरूको अहिले यस्तै स्थिति, किनभने घर बनाउनु धेरै गाह्रो हुन्छ र दुःख सुख गरेर बनाएको घर यत्रो डरलाग्दो क्षति हुँदाखेरि उहाँहरूलाई लागेको चोटमा एउटा मलम लाउने काम मात्रै मैले गरेको हो। अनि र त्यो अनुसारले प्लस मेरो दुःखलाई अनि मेरो गाउँको दुःखलाई सुनिदिएर मेरो समष्टिका जतिजना मेरो पदभारहरू लिनुहुने हाम्रो दाजुहरू हुनुहुन्छ, सबैजनालाई एकदमै हृदयबाट म पनि धन्यवाद दिन्छु र परिवारको पक्षबाट पनि धन्यवाद। र विशेष गरी गोर्खा प्रजातान्त्रिक मोर्चाबाट हाम्रो विशेष गरी हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष श्रीमान अनित थापाज्यूलाई परिवारको पक्षबाट, हाम्रो भाउजू दादाको पक्षबाट र सम्पूर्ण परिवार र मेरो पनि दादालाई पनि धेरै धेरै धन्यवाद कि उहाँहरूले यो रिलिफमा उहाँहरूले यो केही सामग्रीहरू पठाइदिनु भयो।
दक्षिण सिक्किमको नाम्चीमा नवनिर्मित भाइचुङ स्टेडियमको उद्घाटन कार्यक्रम फेरि एकचोटि स्थगित भएको छ। गत 20 अक्टोबरको दिन पनि मौसम खराब भएको कारण उद्घाटन कार्यक्रम स्थगित गरिएको थियो। त्यसपश्चात पुनः 22 अक्टोबरको दिन उद्घाटन कार्यक्रम सारिएको थियो। अब 22 अक्टोबरको दिन पनि भाइचुङ स्टेडियमको उद्घाटन कार्यक्रमलाई स्थगित गरिएको छ। नवनिर्मित स्टेडियमको उद्घाटन भारतका उपराष्ट्रपति एम वेङ्कैया नाइडूको बाहुलीबाट गरिने कार्यक्रम रहेको बताइएको छ। रेलिङ ग्राम अधीनस्थ लोवर लामागाउँमा गत केही महिना अघि पहिरोको चपेटमा परेको कुमार छेत्रीको घरलाई माथिबाट आएको पहिरोले छोपेपछि उनी बिचल्नीमा परेका छन्। आफूलाई सम्बन्धित विभागले अनदेखा गरेको भन्दै आज बिहान लगभग 2 घण्टासम्म कैजले रिम्बिक रोडलाई तिनले रोकेका छन् भने उक्त पहिरोले पुर्याएको क्षतिलाई गम्भीरतापूर्वक लिनुपर्ने पीडितले माग गरेका छन्।
अब जति सक्दो लेबर गरेर एउटा घर त बनाएको थिएँ, यो पनि अब पहिरोले जम्मै ड्यामेज गरिदियो।
हजुर।
अब मेरो त कुनै उपाय छ जस्तो छैन।
हजुर।
अनि तपाईँको अब अलिअलि भएको घरभित्र भएको सामानहरू पनि केही निकाल्नु सकिएन, जम्मै पुरिदियो।
हजुर।
अब राति 11:30 बजी राति अब सबै त्यति बेला लाइट पनि गयो, सामान चाहिँ एउटै निकाल्नु सकिएन। अब यो पहिरोले गर्दा त मलाई चाहिँ अब मेरो सोचाइ चाहिँ के भने म चाहिँ अब सुकुम्बासी जस्तो भयो, म अब अर्का घरमा बस्नु पर्दैछ।
हजुर। हजुर हजुर।
कोही कोही आएको छैन अहिलेसम्म।
हजुर।
अहिलेसम्म कोही कोही नआउँदा अब केही सिप लागेन हाम्रो। अब के गऱ्यौँ भनेदेखि अब हामीले हिजो अब त्यो तल ठ्याप्पै नै थियो, गाडीहरू त जाँच दुख बिमारीहरू बोकेको हुन्छ भनेर हामीले चाहिँ सफा चाहिँ गऱ्यौँ।
हजुर।
सफा गर्दा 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 पनि केही सिप लागेन। अहिले बिहान चाहिँ अब त्यति गर्दा पनि अब कोही नआइदिँदा चाहिँ यहाँ अब साथीभाइहरू सबै भन्नुभयो बाटो ब्लक गरिदिउँ भनेर चाहिँ हामी बिहान बाटो चाहिँ 1-2 घन्टाको लागि ब्लक गरिदियौँ।
सोमबारदेखि मंगलबार रातिसम्म परेको मुसलधारे पानीले सुके मानेभन्ज्याङ क्षेत्रलाई रिम्बिक लोधोमा क्षेत्रसँग जोड्ने मूल सडक सम्पर्क पूर्ण रूपले विच्छिन्न बनेको छ। मानेभन्ज्याङ स्थित वन्य प्राणी कार्यालय नजिक धोबी खोलाको शिरदेखि गएको पहिरोले मूल सडक मार्ग पूर्ण रूपले भत्काएर ठूलो क्षति भएको छ। जोरबङ्गलो सुकेपोखरी खण्ड विकास अधिकारी समिरुल इस्लामले पहिरोग्रस्त क्षेत्रको आज स्थलगत भ्रमण तथा निरीक्षण गरेका छन्। खण्ड विकास कार्यालयका सह अभियन्ता छिरिङवाङदी शेर्पाको टोलीले पनि क्षेत्रको परिभ्रमण गरेर वर्तमान स्थितिको जानकारी लिएका छन्। मिरिक बजार बौद्धि होटल मुनि मुसलधारे वर्षाको कारण पहिरो गएर ठूलो समस्या उत्पन्न भएको छ। यसले भविष्यमा नजिकका घरहरू लगायत बौद्धि होटललाई पनि समस्यामा पार्ने स्पष्ट संकेत देखिएको छ। यस विषयमा बौद्धि होटल पक्षले यसरी जानकारी गराएका छन्। हवस् त, आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
बाबा,
भन नेहा।
आमाको दबाई सकेको छ।
तिमीले गएर ल्याइदेऊ न, हुँदैन?
अफिस जानु ढिलो भयो बाबा।
अन्त सर, तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? उहाँले त दबाईहरू त होम डेलिभरी गर्दैछ त।
ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो?
अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदो रहेछ नि sir.
Thank you Pradeep sir.
Somani wellness,
जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ।
दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर यस प्रकार छ, 9647885848।
सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिङ जिल्ला या कालिम्पोङ या फिर हो सिक्किम, हर जगह हर ग्राउंड च्यानल हैथवे, सीसीएन या एनएक्सटी डिजिटल हर सेटअप बक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब एसके लाइव का हो साथ तो चिंता की क्या बात। Advertise your products and services with SK Live.